भइसकेछ। निकाल्यो भने चाहिँ के?
ए राधा, राधा।
हजुर आमा।
बराइसकिस् गुरेन?
बराल्दैछु।
ल छिटो छिटो गरेर अलि बाक्लो दुध हालेको चिया पकाएर लिएर आइज है।
ल ल, हुन्छ आमा।
राधा, गोटा खेल्न आइज।
कुन तारा?
यो। यो त मैले सिकाएको।
होइन, तैँले त यो सिकाएको।
आमा त खेल्न।
ओ, आइज क्या, अहिले त के त्यस्तो गर्न, आइज।
ओ राधा, राधा।
हजुर आमा।
कति गोटा खोलेर बस्छ हँ? बाख्रा भोकाइसक्यो, जा छिटो घाँस काटेर लिएर आइज।
एकछिन खेल्छु न।
ल छिटो छिटो गएर आइज है, यहाँ ढिलो हुन्छ।
ए, यो आमाले कति काम मात्र गराउने, खेल्न नदिने मलाई।
राधा त गयो, हामी दुईजना।
गङ्गा, ओइ गङ्गा।
यो त छैन क्या हो? ए, जान्छु। यतै रहेछ अलिअलि घाँस। साथीहरूसँग आएको भए रमाइलो हुन्थ्यो। थोरै काटेर जान्छु। अन्त भोक लाग्छ अब। ए, यो यस्तो झ्याउ लाग्न हुन्छ। थोरै बनाएर थोरै काटेर जान्छु। त्यो बाख्रालाई नि जहिले घाँस काट्न पठाउने, त्यो छुच्ची आमाले। स्कुल जाने मान्छेलाई घाँस मात्रै काट्न पठाउने दिन दिनमा। पानी पनि पर्ला जस्तो छ। थोरै काटेर आधी लिएर जान्छु म त। घाँस नै सबै काटिसकेछन् त्यता। ए, झ्याउ लाग्यो, म त यति लिएर जान्छु। आमाले गाली गरे नि गर्छिन्। यति लगेर जान्छु क्या म त।
ए झ्याउ लाग्ने कति दिनदिनै घाँस मात्रै पठाउने। साथीहरू खेल्दै होलान्। मलाई घाँस काट्न। अबै के भएको हातमा? अबै ठुलै पो काटेछ। पख्न एकछिन। यस्तो ठुलो चोट लाग्यो ह, रगत बगिरहेछ त्यति धेरै। काम मात्र सबै थोक होइन का, आफ्नो ख्याल पनि गर्नुपर्छ। मलाई आमाले यसरी नै लगाइदिनुहुन्छ। कति दुख्यो होला है। मेरो निको हुन्छ, तपाईँको पनि छिट्टै निको हुन्छ। अब केही दिन काम नगर्नु का, ख्याल गर्नु। अब निको हुन्छ छिट्टै। कति दुख्यो होला। एकछिन है, कति दुख्यो होला। अब छिट्टै निको हुन्छ। ख्याल गर्नु का है, अब छिट्टै निको हुन्छ। ख्याल गर्नु, काम नगर्नु का केही दिन है।
हुन्छ।
ल राम्रोसँग ख्याल गर्नु का आफ्नो है। म जान्छु, आमाले गाली गर्छिन् फेरि। थोरै घाँस लिएर आएको छु, गाली गर्छिन्। म जान्छु ल। ख्याल गर्नु, केही दिन काम नगर्नु का है।
ल ल हुन्छ। आज त आँसी छोडिदिनु जानु पर्यो, खोलो नि उठाउने बेला भयो। अब आज चाहिँ यसो गाउँतिर घुम्नु नि हुन्छ, जानु पर्यो। झोला यहाँ जस्तो लाग्थ्यो। खासै सकिन्छ कि त। दिदी, ओ अन्ता दिदी,
यहाँ पो छु म त साइला।
ए ए ए ए दिदी त यहाँ साग पो टिप्दै रहेछ नि।
अँ साइला, म भर्खरै यहाँ साग टिप्दैछु। ए के कति काम ल्याइस् त साइला?
यो आँसी छोडिदिन आएको क्या दिदी, आँसी।
ए।
दिदीको आँसी यो नि?
अँ त्यही हो साइला मेरो।
अँ कहाँ यही हो।
ल त नै साइला, आएको बेलामा खोलो लैजा।
ल ल दिदी,
ल ल साइला, बस्दै गर है, म भित्र खोलो लिएर आउँछु यो साग राखेर।
ल ल दिदी,
ओइ साइला, आइजा खोलो थाप्न।
ल दिदी, ल हालिदियो त।
अलि तल थापै, छोइन्छ फेरि।
ल दिदी,
ल
ल दिदी है, गएँ म।
ल ल साइला,
खाना खायो दिदी?
हजुर साइला बाबु। ओ दिदी, साइलालाई चक्के ल्याइदेऊ त।
ल साइला हिँड्नु बस।
ल दिदी, ल
ओ बाबु, साइलालाई खाजा र चिया ल्याइदे त।
लाउनुहोस् साइला दाइ।
ओ तल राख्दे, तल तल बाबु तल। खा साइला, खा खाजा र चिया।
ल ल दिदी, खान्छु।
आएको बेलामा खोलो लगेर जा साइला। आराम कस्तो चल्दैछ त?
ठिकै छ दिदी, काम चलाऊ।
अनि अब गर्नु पर्यो नि बाउबाजेले गरिरहेको काम।
ओ बाबु, पानी ल्याउ त,
ल ल साइला दाइ।
पानी लिएर आऊ। ल तिमीले हाल है, म माग्छु त। हालिदिउ। ओ धेरै नहाल। ल हुन्छ हुन्छ।
ओ बाबु, लौ छिटो ल्याइदे यो साइलालाई मकै एक पाती खोलो।
ल ल आमा।
अब फेरि अर्को घर नि जाने होला बाबु खोलो थाप्न, अनि भ्याउनु पर्यो अर्को घर नि।
अँ दिदी, जाने हो।
अब जा बाबु।
ल ल दिदी, म पछि आउँछु है।
ल ल बाबु ल।
यो आरण्य साइलाले गत्ती लगरेर आँसी बाउसो गत्ती लगरेर बनाइदिनै बनाइदिन्न, खोलो मात्रै लग्छ।
अका हो त्यस्ती गर्छ यो आरने साइला त।
मेरो झन् बिलिन बिलिन जोड्दैछ।
आसेर
त्यस्तै गर्छ त नि, बुन्दिरी त बुन सक्न लाग्छस् पन,
अँ बुन्न सक्न लाग्यो त्यो आरने साइला आएर नि त खोलो लगेर गयो परे।
खोलो मात्रै खराखर बाँधे लग्दै गर्छ करे। हाम्रो घर त खोलो लिन आसिना करे, भोलि पर्सि आला मान्छे देख्दा बेला तिर लाग्छ, बानी सम्झिन रिस उठ्छ।
अका सेनैमा बुवामा खायो अलक्षिण रहेछ यो साइला।
अतन भयो।
अका
ल ल मन गए बाख्रा कराला घर अघिन्जेल
अँ कराला जाएको थियो।
मन डाल बसेको छ, मन जान्छु भित्र।
नमस्कार आमा।
नमस्कार नमस्कार। ऊ फेरि आइसक्यो न आज त। जहिले पनि ढिलो गर्छ, आसी जम्न लागेर त महिनौ महिना लान्छ। मान्छेलाई कस्तो काम हुन्छ, के के हुन्छ, जहिले ढिलो गर्छ। महिना पुग्यो कि खोलो लिने बेलामा टुप्लुक्क आइपुग्छ। मैले आसी जम्न लगाएको महिनौ दिन भइसक्यो, अझसम्म ल्याइदिएको छैन। सोध्न पो पर्यो। ओइ साइला, मेरो आसी ल्याइदिस् अन्त किन बनायो? ल्याइदिस् ल्याइदिस्
होइन आमा, ल्याइदिन्छु का।
खै ल्याए कस्तो बनाइदियो होला?
ल ल
खैले त त बल्ल योपालि राम्रो जोप्दैछ यो आरामी साइलाले। ए साइला, आएको बेलामा खोलो लग्छस् कि पैसा?
खोलो लग्छु आमा, खोलो।
ए ल बस्दै गर है, म लिएर आउँछु।
ल।
यो साइलालाई नि मैले पछि खोलो दिनुपर्छ। यो साइलालाई त अन्त म त यो मकै त आधा दिन्छु आधा। त्यसले त मेरो आसी जोप्न लगेर नि मान्छेलाई कति काम परेको हुन्छ। एक महिनामा पो ल्याइदिन्छ के रे, यति दिने त्यसलाई।
किन किन र आमा त्यस्तो भन्ने?
अब
आफूले मेहनत गरे अनुसारको त दिनु पर्यो नि।
कति छोसी पालिदिन्छस्? हे बस नकराएर यति दिने त्यसलाई सूची मात्रै पालिदिन्छ। ओइ साइला, त्यो बोरा मात्र उठाएर लाने खोलो है, त्यो बोरा लिएर आइज त यता।
हजुर आमा। ल
ल थाप साइला, ओइ साइला आल तल थाप।
ल आमा गएँ है।
ल ल ल ल, आज त आरामी साइलालाई मैले मकै नि दिएँ, बल्ल आनन्द भयो।
पक्नुहोस् त, एकछिन पक्नु न।
अँ भन त।
यो पनि लग्नु का।
होइन, अघि नै आमाले दिइसक्नुभयो।
आमाले थोरै दिनुभएको छ, हजुरको मेहनत धेरै छ, लग्नु
अह अह अह, आमाले थाहा पाउनुहुन्छ भयो, गाली गर्नु होला आमाले अहिले।
लग्नु का जसरी नै लग्नु
पर्दैन कहाँ, आमाले अघि नै लगिसक्यो।
लग्नु के लग्नु न जसरी।
आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ तिमीलाई।
मैले सुटुक्कै ल्याएको, यो बोरैसँग लग्नु का।
गएँ ल म। हैत्तेरी घाम पो भयो यार। उफ, थकाइ लाग्यो। ढोका खोल्नु पर्यो अब।
हे मोमो खान्न, पेट ढाडेको छ मेरो।
ला किन खाने सानो ला।
भयो मम्मी।
आमा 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 आमा,
बाबु।
मलाई किन यति छिटो छोडेर गएको? मलाई कति गाह्रो भएको छ। मलाई चुरो भनेर सबले हेला गर्छन्, बाबामा खाने अलक्षिणा भन्छन्। कि त फर्केर कि त मलाई लैजाऊ आमा।